त्यो क्याराभानमा सँगसँगै हिँड्ने मान्छेहरूले कसले के गर्यो हामीलाई मतलब छैन। हामीले चौकीदारीको जिम्मा त तपाईँहरूलाई दिएको हो नि, किन लुट्यो भन्ने कुरा त तपाईँले हामीलाई बताउनु पर्छ। 13औं महाधिवेशनबाट पार्टीको सभापति, पार्टीको महामन्त्री बनाइसके पछाडि लिडरले भन्नुपर्छ, हो जित्दै गर्दा मेरो कारणले जित्यो भनेको जस्तै हार्दै गर्दाखेरि यसको जिम्मा म लिन्छु भनेर भन्न सक्नुपर्छ। यो त्यो हारका हजार कारण छन्, छलफल गर्नुपर्छ, तर जिम्मा लिन सक्नुपर्छ। म आग्रह गर्न चाहन्छु, यदि कसैले पनि जिम्मा नबोक्ने हो भने भोलि नेपाली कङ्ग्रेसमा फेरि त्यो जयको भोक, विजयको भोक आउन सक्दैन।
हेलो,
त्यसैले आदरणीय सभापतिज्यू, यो बेलामा छलफल पनि गरौँ, समीक्षा पनि गरौँ, तर सँगसँगै जिम्मेवारी पनि पुरा गरौँ।
तपाईँ यस्तो काठमाडौँ जिल्ला काङ्ग्रेसको भेला भन्दा पनि तपाईँ काठमाडौँ जिल्लाको भेला कार्यक्रममा पनि यहाँ सब नेताहरू यहाँ छन्।
संसदमा दोस्रो पार्टी हो काङ्ग्रेस, तर जिम्मेवारीको हिसाबले अहिले पनि काङ्ग्रेस पहिलो पार्टी हो। हामीले जोगाउनु छ यो संविधानलाई, हामीले जोगाउनु छ यो व्यवस्थालाई।
काठमाडौँ जिल्लाको काठमाडौँतिर।
48 सालमा 38% भोट पाएको काङ्ग्रेस 74 सालमा आइपुग्दै गर्दा त्यो 38%को भोट बढाएर 50% पुर्याउन सकेको भए आज यो पार्टी मिलेर हामी हारेको, त्यो पार्टी मिलेर हामी हारेको भनेर रोएर बस्नु पर्दैन थियो। निर्वाचन फेरि हारेकै हो, यसमा अलमलमा नपर्नु। हामी समानुपातिकमा जितेका हौँ, हामी यो कारणले गर्दा हारेका हौँ, हामी त्यो कारणले हारेका हौँ भन्ने अनेकौँ तर्कहरू गरेर फेरि निर्वाचनमा हारेको कुरालाई ढाकछोप गऱ्यौँ भने हामी सही निष्कर्षमा पुग्दैनौँ। राजनीति जित्यो, चुनाव हार्यो, हामीले दुईटै जित्नु पर्थ्यो। निर्वाचन हामी किन हार्यौँ? अब यसको बारेमा छलफल गरौँ। जो जोसँग मिले पनि शानदार ढङ्गले काङ्ग्रेस चुनाव जित्यो। 48 सालमा 38% भोट पाएको काङ्ग्रेस 74 सालमा आइपुग्दै गर्दा त्यो 38%को भोट बढाएर 50% पुर्याउन सकेको भए आज यो पार्टी मिलेर हामी हारेको, त्यो पार्टी मिलेर हामी हारेको भनेर रोएर बस्नु पर्दैन थियो। यो त्यही 26 वर्षको अवधि हो, सबैभन्दा अचम्म र उदेक लाग्ने यो त्यही 26 वर्षको अवधि हो जहाँ संसारभरि कम्युनिस्ट नामधारी पार्टीहरू सकिए वा आफूलाई बदले। कम्युनिस्ट हुँ भनेर मार्क्सवाद लेनिनवादको झन्डा बोक्ने पार्टीहरू कहीँ पनि रहेनन्, बिलाएर गए, मासिएर गए, हराएर गए। र यो त्यही अवधि हो जहाँ नेपालमा कम्युनिस्ट पार्टीहरूले जुन व्यवस्थालाई ध्वस्त गर्छु भनेर झन्डा उठाए, यही संसदीय व्यवस्थामा आएर संसदवाद जिन्दाबाद भनेर संसदमा हामीसँग सिट बाँड्न आइपुगेका छन्। तर यही अवधिमा नेपालको कम्युनिस्ट पार्टीहरूको भोट सङ्ख्या बढेर 48% पुग्यो। 2070 सालको चुनाव जसमा हामीले जित्यौँ, पहिलो पार्टी बन्यौँ, तर त्यही पहिलो पार्टी बनेको बेलाको हामीले चुनावको तथ्याङ्क हेर्ने हो भने करिब 26% मत मात्रै काङ्ग्रेसले पायो। तर त्यही बेलामा 43% मत नेपालको कम्युनिस्ट पार्टीले पाएका थिए। तर त्यो बेलामा हामी जित्यौँ, किनकि कम्युनिस्ट पार्टी फुटेको थियो, मधेसको पार्टी फुटेको थियो, जताततै पार्टीहरू फुटेका थिए। यसले के बताउँछ, यसले के देखाउँछ? हामी गएको 25-26 वर्षमा निरन्तर ओह्रालो लाग्दै आएका छौँ। हामी ओह्रालो आएको मात्र होइन, अचम्म लाग्दो कुरा नेपालमा कम्युनिस्टहरू उकालो लाग्दै आएका छन्, जसको कुनै तर्क नै भेटिन्न। यो विषयमा छलफल गरौँ, किन संसारमा कहीँ पनि उकालो नलागेको बेलामा नेपालमा मात्रै कम्युनिस्टको सङ्ख्या किन बढिरहेको छ? किन नेपालका कम्युनिस्टहरू आफ्नो झन्डा फाल्दै काङ्ग्रेसले भनेको संसदवाद जिन्दाबाद, प्रजातन्त्र जिन्दाबाद भनेर आइराख्दाखेरि पनि हाम्रो विचारलाई मान्छु भनेर आउँदै गर्दा उनीहरूको भोट किन बढिरहेको छ? किन मधेसमा आएका पार्टीहरू जसले हिजो काङ्ग्रेसले पाएका समान भोट मधेसको पार्टीले लिएर गइरहेको छ? किन काठमाडौँमा नयाँ खुलेका पार्टीहरूले हाम्रो भोट तानेर लिएर गइरहेको छ? यसको बारेमा छलफल गरौँ। खोज कुनै एउटा कारण छैन। यो विषयको बारेमा केन्द्रीय समितिमा पनि छलफल हुनुपर्छ, जिल्लामा छलफल हुनुपर्छ, अनि मात्र हामी सही ठाउँमा पुग्छौँ। निर्वाचनमा किन हार्यो एउटा प्रश्न हो, पराजयको जिम्मा कसले लिने अर्को प्रश्न हो। निर्वाचनमा किन हार्यो एउटा मात्र कारण छैन। निर्वाचनमा हारको कारण पार्टी सभापति मात्र हो होइन, कुनै एउटा व्यक्ति हो होइन, कुनै एउटा निर्णय होइन। निर्वाचनमा पराजयका थुप्रै कारणहरू छन्, तर जिम्मा कसले लिने यो फरक विषय हो। आदरणीय सभापतिज्यू, म जिम्मा काङ्ग्रेसले लिनुपर्छ भन्दिनँ, तर काङ्ग्रेसीले लिनुपर्छ। जुन व्यक्ति कहिले रुख चिन्हमा भोट हाल्छ, कहिले रिसाएर रुख चिन्हमा भोट हाल्दैन, प्रत्येक मतदातासँग त्यो अधिकार छ, त्यसको बारेमा हामीलाई केही भन्नु छैन। तर जसले काङ्ग्रेसको सदस्यता लिएको छ, काङ्ग्रेसको सदस्यता लिएर पनि मलाई उम्मेदवार मन परेन भनेर रुखसँग गद्दारी गरेको छ, त्यो काङ्ग्रेसी होइन, त्यो अपराध हो। कुनै पनि बहानामा त्यो अपराधको अनुमति पाउँदैन। चुनाव उनको कारणले गर्दा हार्यो, चुनाव पराजयको दोष म लिन तयार छु।
मेरो निर्वाचन क्षेत्रमा म चुनाव जितेर आएँ, तर मेरो पार्टीलाई मैले समानुपातिकको चुनाव जिताउन सकिनँ। एउटा प्रदेशमा जितायौँ, एउटा प्रदेशमा जिताउन सकिएन। म मेरो आफ्नो बयान दिँदै हुनुहुन्थ्यो। त्यो बेलामा सुषमा स्वराजले प्रतिपक्षको बेन्चबाट उभिएर एउटा उर्दू सायरीलाई हिन्दीमा भन्नुभएको थियो। म त्यही कुरा सम्झाउन चाहन्छु। सुषमा स्वराज त्यो बेलामा भन्नुभएको रहेछ, ना इधर उधर की बात तू कर, ना इधर उधर की बात तू कर, ये बता कि खलीफा क्यों लूटा, हमें रहजनों से कोई गिला नहीं, तेरी रहबरी का सवाल है। यसको अर्थ यताउताको कुरा नगर्नुहोस्, हामीलाई त्योसँग सरोकार छैन। खलिफा क्याराभान जो तपाईँले देख्नुहुन्छ, त्यो क्याराभानमा सँगसँगै हिँड्ने मान्छेले कसले के गर्यो हामीलाई मतलब छैन। हामीले चौकीदारीको जिम्मा त तपाईँहरूलाई दिएको हो नि, किन लुट्यो भन्ने कुरा त तपाईँले हामीलाई बताउनु पर्छ। 13औं महाधिवेशनबाट पार्टीको सभापति, पार्टीको महामन्त्री बनाइसके पछाडि लिडरले भन्नुपर्छ, हो जित्दै गर्दा मेरो कारणले जित्यो भनेको जस्तै हार्दै गर्दाखेरि यसको जिम्मा म लिन्छु भनेर भन्न सक्नुपर्छ। यो त्यो हारका हजार कारण छन्, छलफल गर्नुपर्छ, तर जिम्मा लिन सक्नुपर्छ। म आग्रह गर्न चाहन्छु, यदि कसैले पनि जिम्मा नबोक्ने हो भने भोलि नेपाली कङ्ग्रेसमा फेरि त्यो जयको भोक, विजयको भोक आउन सक्दैन।
हेलो,
त्यसैले आदरणीय सभापतिज्यू, यो बेलामा छलफल पनि गरौँ, समीक्षा पनि गरौँ, तर सँगसँगै जिम्मेवारी पनि पुरा गरौँ।
यस्तो काठमाडौँ जिल्ला काङ्ग्रेसको भेला हुन पनि काठमाडौँ जिल्लाको भेला कार्यक्रममा पनि यहाँ सब नेताहरू यहाँ छन्।
संसदमा दोस्रो पार्टी हो काङ्ग्रेस, तर जिम्मेवारीको हिसाबले अहिले पनि काङ्ग्रेस पहिलो पार्टी हो। हामीले जोगाउनु छ यो संविधानलाई, हामीले जोगाउनु छ यो व्यवस्थालाई।
काठमाडौँ जिल्ला काठमाडौँ
सङ्घीयताको सन्दर्भमा अहिलेदेखि प्रश्न उठ्न थालेको छ। प्रदेशलाई सफल बनाउनु छ, स्थानीय सरकारलाई सफल बनाउनु छ, जातीय धार्मिक कुनै पनि खालको अतिवादमा नेपाल नफसोस् भन्नेतर्फ हामीले सरकारसँग मिलेर यस विषयमा काम पनि गर्नुपर्नेछ।
काठमाडौँ जिल्ला भेला सब नेताहरू यहाँ। काठमाडौँ जिल्ला भेला भन्ने।
हामी कति सबै विषयका सन्दर्भमा प्रतिपक्ष भए, तर सरकार बरालिन खोज्यो भने त्यो बेलामा सम्हाल्ने जिम्मा नेपाली काङ्ग्रेसको हो। प्रतिपक्ष भनेको जिम्मेवारी हो। हामीले त्यो जिम्मा जनताले दिएर पठाएका छौँ। म प्रधानमन्त्रीको बारेमा टिप्पणी गर्न चाहन्न, तर प्रधानमन्त्रीजीका मन्त्रीहरूले भनेको कुरा हेर्नुहोस्। अर्थमन्त्री भन्नुहुन्छ, नेपालमा न हिजो कुनै राम्रो भयो न भोलि कुनै राम्रो हुने सम्भावना छ। कानुन मन्त्री भन्नुहुन्छ, नेपालमा अदालतमा हुने भ्रष्टाचारलाई जोड्यो भने नेपालको बजेटभन्दा पनि ठुलो साइजको हुन्छ। नेपालको गृहमन्त्री भन्नुहुन्छ, यहाँ चोरहरू खुलेआम हिँड्छ, यहाँ टनका टन सुनको तस्करी हुन्छ, नेपाल हुन्डीहरूको कारोबार हुने देश हो। अनि त्यस पछाडि सामान्य प्रशासन मन्त्री भन्नुहुन्छ, यहाँका कर्मचारीहरू सबैको मगज खुस्किएको छ। यो वर्तमान सरकारका मन्त्रीहरूको अभिव्यक्ति हो। यसलाई एक ठाउँमा ल्याएर राखेर हेऱ्यौँ भने के देखिन्छ? यो सरकार बरालिन थालेको छ। सरकार बरालिन पाउँदैन। यहाँ काङ्ग्रेस छ र काङ्ग्रेस जिउँदो छ, संसदमा छ, प्रदेशमा छ, तलदेखि माथिसम्म छ। र यो जिउँदो काङ्ग्रेसले संविधान पनि जोगाउँछ, व्यवस्था पनि जोगाउँछ र सरकारलाई बरालिन पनि दिन्न। यो आत्मविश्वासको साथमा कम्तीमा पनि काठमाडौँ काङ्ग्रेस एक ठाउँमा उभियो, एक ढिक्का भएर उभियो। काठमाडौँले यो पटक फेरि जिम्मेवारी आएको छ। देशभरिका अरू जिल्लालाई हामीले उत्साहित गर्नु छ। यो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा यो जिल्ला बेलाले सफलता प्राप्त गरोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।